सरकारी र गैर सरकारी जोइन्ट भेन्चर जस्तो सरकारले पनि सहयोग गरेको र प्राइभेट सेक्टरको पनि लगानी भएको त्यस्ता खालका संस्था कसरी सोचेका हुन्छन् नेपाललाई भनेर पनि बुझ्न जरुरी छ भने नितान्त ती देशका सत्ता कतिपय देशको साउदी अरबदेखि लिएर चाइनादेखि कतिपय देशमा त ती देशकोले पनि अर्को देशमा लगानी गर्छन्, देशले नै अर्को देशमा लगानी गरेर पैसा कमाउने खालका सत्ता प्रशासन शासन प्रशासन भएका देशहरू पनि छन्। त्यस्ता देशहरूको तिनै अङ्गबाट जोड्यो भनेदेखि हामी के प्रश्न हुन जरुरी छ भन्दा चाहिँ ती देशहरूले यो देशमा गरिदिन्छु भनेको लगानीमा पनि हामी त्यति भरोसायोग्य छैनौँ हाम्रो गत केही वर्षको अनुभवले। उदाहरणको लागि गण्डकी गणतन्त्र आयो, फुल फ्लेज गणतन्त्र आयो, चुनाव भयो, पहिलो चुनाव भएपछि गण्डकीमा सरकार बन्यो, दुई तिहाईवाला बहुत ठुलो पार्टीको ठुलो सरकार बन्यो, पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री बन्नुभयो र त्यहाँ चाहिँ चाइनिज सरकारले 10,000 गाई एउटै खोरमा पालिदिन्छु भनेर एउटा प्रोजेक्ट दिन्छु भन्यो, भनेको लगानी गर्छु भन्यो। त्यो गोल मोटब हाम्रो शासन प्रशासन नीति अर्थनीति राजनीति के के नीतिले हामी यति गोलमोटो बनायो त्यो आएन। त्यसले बरु गर्नुपर्ने नेगेटिभ काम गर्यो। उदाहरणको लागि घाँसहरूमा कुना काप्चामा फाँटहरूमा नबिकेका जग्गा जमिनका मूल्य चाहिँ बढायो, यहाँ पो आउँछ कि भनेर हल्ला पनि गरे मान्छेले, त्यसले गर्नुपर्ने हल्ला खल्ला नेगेटिभ काम चाहिँ गर्यो तर ठ्याक्कै आउन सकेन। त्यो राज्यले आउनेमा पनि हामी के छैनौँ त भन्दा राज्यले आउनेलाई ल्याउने चाहिँ हाम्रो त्यो खुबी छैन। जोइन्ट पनि हुनसक्छ, केही चाइनिज फर्महरू केही युरोपियन फर्महरू चाहिँ त्यो राज्य र प्रायः त्यहाँको निजी क्षेत्रको जोइन्ट कम्पनी पनि हुन्छ। त्यस्ता कम्पनीहरू पनि यो ठाउँमा आएर भागेर गएको अब स्थिति छ त राजनीति हाम्रो गडबडले गर्दा भने। तेस्रो फर्म लेभलको भन्दा मणिपाल आयो गयो, त्यस्तै गरी डाबर आयो आफ्नो तरिकाले विवाद भए पनि बसिरहेको छ। त्यसपछि युनिलिभर थियो हेटौँडामा, युनिलिभर पनि बिचमा गडबड भयो। भनेपछि यी नितान्त त्यो देशको कर्पोरेट कल्चरले चल्ने नितान्त निजी क्षेत्रको लगानीहरू आउँदाखेरि पनि यो देशमा चाहिँ त्यति धेरै राम्रोसँग स्थापित भएको देखिन्न। कारण धेरै कारण हुनसक्छ। एउटा हाम्रो कारण छ नीति प्रशासन, एउटा कारण छ हामीले नेपालमा नेपाली हामी मान्छेहरूले बनाउन सक्ने कुरो एउटा छ, त्यसलाई होइन मान्छेले बनाउन सक्ने चिज नीति निर्माण बाटोदेखि लिएर कानुनहरू चाहिँ एउटा छ। एउटा यहाँको प्राकृतिक कारणले यो देशमा मात्रै सम्भव भएका केही कुराहरू छन्, त्यो हुनसक्छ भने अर्को के हुन्छ भन्दा उताबाट सोच्ने मान्छेले दुईवटा एङ्गलबाट सोचेको हुन्छ, दुई खाली फर्म हुन्छ उनीहरू। रफली भन्दा उनीहरूले हाम्रोमा लगानी गर्ने उद्योग धन्दा अथवा फर्मको दुईवटा प्रकृति हुन्छ। एउटा हामी हरिजेन्टल भन्छौँ, क्षितिजीय हुन्छ एउटा, होइन, एउटा यस्तो ठाडो एउटा भर्टिकल खालको हुन्छ, एक प्रकारको फर्म छ, त्यसलाई चाहिने अर्को फर्म आयो, अर्को फर्म आयो, त्यो एउटैमा गाभिएको हुन्छ। मणिपाल आयो भने मानव कुराको लागि मणिपाल आयो मेडिकलको लागि आयो भने मणिपालमा चाहिने मेडिकलको इक्विपमेन्टको पसल पनि आउने अथवा मेडिकलमा पढ्ने मेडिकल स्टुडेन्टहरूलाई छेउछाउमा इन्डियन साउथ इन्डियन मूलको खाना चाहिँदो रहेछ शुक्रबार, त्यही भएर त्यही सँगसँगै त्यही मान्छेले काठमाडौँमा अथवा पोखरामा थियो मणिपाल, मणिपालको छेउमा लेक साइडमा अथवा पोखरामा एउटा बावर्ची भन्ने साउथ इन्डियन डिसको पसल पनि खोल्ने, साउ एउटै भनेपछि त्यहाँ गाभिएर आयो, ठिक छ। यसरी पनि आउने हुन्छन्। एक थरी कसरी आउँछ भन्दा एउटा फर्म यहाँ शिक्षामा आयो भने स्वास्थ्यमा आउने अनि त्यसपछि अरूमा आउने। अझ यो मेरो यो चाहिँ खास गरी मैले भनेका उदाहरणहरू चाहिँ यो सेवा क्षेत्रीय भए भने उद्योगको भन्यो भने जुत्ता फ्याक्ट्री आउँदा काँटी फ्याक्ट्री पनि आउने, जुत्ता सँगसँगै छाला फ्याक्ट्री पनि आउने, त्यो सँगसँगै तालिम केन्द्र पनि आउने, एउटा आउने भने एउटा चाहिँ सँगै खप्टिएर आउने। एप्पल आइरहँदाखेरि आइफोनको लागि आइरहँदाखेरि आइफोनको नटबल्टु बनाउनेवाला आयो भने स्क्रिनमा टाँस्नेवाला छालाको पनि आउने। भनेपछि एउटै प्रडक्टसँग कि हरिजेन्टल्ली कि भर्टिकल्ली जोडिएका यस्ता खालका के हुन्छन् त वैदेशिक लगानीका तहपत्र अथवा तह तहहरू हुन्छन्। ती तह तहमा खेल्ने त्यस्ता नीति बनाउने र त्योसँग कहीँ बाजियो भने कानुनहरू हामीले मिलाइदिनुपर्छ भन्ने स्तरमा हामी कहाँ गलमड भयौँ त भन्दा कहिले त्यो स्थानीय सरकारसँग गएर जोडिन्छ, कहिले प्रदेश सरकारसँग गएर जोडिन्छ, कहिले सङ्घीय सरकारसँग गएर जोडिन्छ। यही बिचमा कहिले कहिले औपचारिक सत्ता र अनौपचारिक सत्ता भनेको राजनीतिक पार्टीको चन्दा चपेटाहरूले पनि अप्ठ्यारो पार्ने हुनाले यो जुनसुकै एङ्गलबाट सोच्यो भने पनि हामी के गर्न सकिरहेको छैनौँ त भन्दा कानुनी रूपमा प्रचार प्रसार र केही डकुमेन्टेसन केही कानुन किताबहरू बनाउन बाहेक हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्टको क्यारेक्टरिस्टिक बुझेर त्यसलाई कुन क्यारेक्टरको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालको लागि आउन ठिक हो अथवा उनीहरूको लागि फाइदाजनक कुन हो भनेर ठ्याक्कै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट टार्गेट गर्न सकेको छैनौँ। र केही क्षेत्रहरू हाम्रो रिजर्भ छन् कृषिजन्य र केही कृषिमा लाग्ने केही सुरक्षासँग सम्बन्धित केही कुराहरू त अब जे पातीमा लगानी गर्न दिनुहुन्न भन्ने बहानामा हाम्रो रोकिएको छन्, तिनै सम्भावित क्षेत्र हुन्। बरु अनौपचारिक तरिकाले गैर कानुनी त भन्न मिलेन, तर चोर बाटोबाट बरु त्यहाँ पो लगानी आएको छ त। चितवनको केही कुखुरा फार्ममा विदेशीहरूको लगानी त गरेका छन् त बरु। भनेपछि यसरी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आएन भन्दा पनि हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्टको क्यारेक्टर बुझेर त्यसलाई ल्याएर त्यसबाट फाइदा लिने लेभलमा कहीँ अझै पनि बाँकी छ कि हामीले छलफल गर्नलाई बुझ्न बुझाउनलाई भन्ने चाहिँ लाग्छ मलाई।